र हामी ठ्याक्कै यो डुम्री आइपुगेका छौँ 4 बजेर 12 मिनटमा। एक घन्टामा हामी चाहिँ मुगलिनबाट के अरे पोखराबाट डुम्री आइपुग्यौँ क्या। बाटो त्यस्तो दमदार छ अनि प्रपर मार्किङ होइन, स्ट्रिट लाइट होइन, रोडको यो हाइवेको लाइनिङहरू एकदम। कसलाई कल गरेर रे?
कसलाई
खै त बोल्नु भएन, बोल्यो।
बिजु खोल त्यो त्यस्तो
यहाँबाट बुवालाई जाँदैन नि छोरी, यहाँबाट त यही होटल वरिपरि मात्रै जाने, होटलको तल माथि तल।
जाँदैन। ए
खाना ल्याऊ भन्नलाई दिने भन्ने हो, पानी ल्याऊ भन्नलाई दिने हो, त्यति हो छोरी।
ए त्यति पो रहेछ है। ढुङ्गा।
है त। Morning from Pokhara. Good morning भन्दा पनि धेरै भइसकेको छ है, धेरै भन्नाले अब जो गुड मर्निङ नै छ सानो चाहिँ 10 बजेर 30 मिनट भइसक्यो, लगभग 10:30 भइसकेको छ। यस्तो मस्तले सुतिएछ कि कुरै छोडिदिउँ क्या। र गाडीलाई पार्क गर्नलाई यहाँबाट अनि हाम्रो यही होटलको पार्किङ एरियामा माथिपट्टि रहेको थियो, गाडीलाई स्टार्ट गरेर। र अब भनौँ न थकै लागिरहेछ है। पोखराको यो लेक, अब लेक साइडमा आइसकेपछि फेवाताल चाहिँ घुम्नु न होइन, बोटिङको आनन्द लिउँ भन्ने सिलसिलामा अगाडि बढिँदैछ। त्यसपछि अनि हाम्रो हेटौँडाको यात्रा सुरु हुन्छ। र आजको यो भिडियोमा हजुरहरूलाई अब लास्ट दुईवटा भिडियो हेर्नुभयो। फर्स्ट भिडियोमा त हामी सिधै हेटौँडाबाट मुक्तिनाथ पुग्यौँ होइन, मुक्तिनाथ जोमसोमसम्मको यात्रा हेर्नुभयो भने आजको यो भिडियोमा चाहिँ अब यो जुन पोखरा मुगलिन सडक खण्ड यस्तो दमदार बनेको छ, त्यसको आज विस्तृत रूपमा होइन त्यसको चाहिँ दृश्यहरू देखाइन्छ र कहाँ कहाँ बाटो कस्तो बनेको छ भन्ने कुरो त्यसलाई हामी अवलोकन गर्छौँ। र यो भिडियोमा हामी त्यो अवलोकन गर्दै अनि मुगलिन प्रवेश गरेर मुगलिन नारायणघाट सडक खण्ड हुँदै अनि इस्ट वेस्ट हाइवेमा प्रवेश गर्छौँ। पछि तोनबाट अनि हेटौँडा पुगेर यो ट्रिप र यो भिडियो पनि हिँड हुन्छ। उनीहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र यो भिडियो सक्दो सेयर गरिदिनु होला हजुरहरूको साथीभाइमा, उहाँहरूले पनि हेर्नलाई होइन यो ट्रिपको भिडियोहरू हेर्नलाई इच्छुक हुनुहुन्छ भने हेर्नुहुन्छ। र अब अगाडि बढौँ, धेरै नबोलौँ, दृश्यहरू देखाउँ। र गर्मी यहाँ पनि गर्मी छ यार, यो भनौँ न पोखरा पनि हेटौँडा भन्दा नि अझ बेसी नै गर्मी भन्दा नि केही फरक पर्दैन। त के हो हिरोनी भनेर हिँडेको छ त, कहाँ जानला तिम्रो? त्यही त स्कुल जानु पर्दैन, घुमाइ घुमाइ त तिमीहरू। यहाँ राखिएको थियो गाडीलाई, यो एक्सन मोडमा हालेपछि चाहिँ क्वालिटी कन्ट्रोल गर्दो रहेछ, तर स्टेबल चाहिँ हुँदो रहेछ क्यामेराको। स्टार्ट हानिदिउँ पोखरामा। गाडीको हालत खराब भएको छ हिलो भएर, टमाटर भएर टायरहरू ठिक छ, हावा सब कम भएको छैन। हेर तात्तिएको गाडी। र पोखरा आइपुग्दा पनि हेटौँडाबाट मुक्तिनाथ पुगेर हेटौँडा आइपुग्दासम्म 545 किलोमिटर दौडेको छ। र यी तेल हाफ ट्याङ्कीबाट अलिकति तल झरेको छ। पार्किङबाट आएर अब ब्यागहरू हाल्नु पऱ्यो नि त पछाडि। र अनि अब गाडीमै जाने कुरो भयो क्या, हिँडेर यस्तो गर्मी छ कि उल्का होइन, हिँडेर कहाँ जाने के उल्कै भयो। अलिकति अगाडि गएर अनि बोटिङ गर्ने ठाउँमा पार्किङ गरेर अनि बोटिङ गर्नु पर्ला भन्ने सोचिराखिएको छ। ल ल ल ल बस बस बस। पोखरामा यस्तो गर्मी भएपछि कहीँ साध्य लाग्छ तराई जस्तो पसिना आयो एकैछिनमा। ल यहाँ पार्क गरियो र अब हामी यो तालको डुङ्गाको मजा लिन्छौँ, तालबाराहीको दर्शन गर्छौँ, तालबाराही मन्दिरको। ल तिम्रो लागि भनेर ठिकै रहेछ क्या?
ठिक हो, यो अलिकति खोल्नु मिल्ने रहेछ।
ल ठिक छ। ल चाहिँ अब बोटमा हामी तालबाराही मन्दिर जान्छौँ। दाजु हाम्रो दाजु यहीँ त, ल ल ल भयो, रेडी भएन? ल ल ल होइन आमै अलिकति यसले यो लगाएपछि अलिकति मोटो भइँदो रहेछ क्या। ल पोख है, पहिला पहिला बाबा जान्छ नि, तिमीलाई तान्छु ल। ए ल ल ल ल ल
बाबु आउँदा त्यो पातलो बाबु
ए पातलो बाबु जाऊ न।
जाऊ न जाऊ, त्यहाँ मिलाउनु पर्छ।
म जाउँ
कहाँ बस्नु बाबा? वेट अनुसार यसलाई मिलाउनु पऱ्यो नि त फेरि।
जिनिसलाई यता होला रहेछ, हामी सबै त्यता जिनिस।
हाम्रो हाम्रो
बिस्तारै बिस्तारै।
होइन।
ल डुङ्गा त आज तल गयो त। हाम्रो डुङ्गा चलाउने दाजुले तर्सिसक्नुभयो, तपाईँ बसिसकेपछि डुङ्गा अलि तल गयो भनेर।
नानी नडराइ बस ल।
गजब छ गजब।
खोल्न मिल्दैन
हलिनुहुन्न, हलिनुहुन्न।
रमाइलो हुँदैछ।
हुन्न हुन्न,
डर लाग्नुको कारण चाहिँ के हो?
डर लाग्नु कारण चाहिँ यो
मलाई त डर लागेको छैन, अलिअलि यो
यसमा डुब्छ भनेर लाग्यो कि छोरा।
डर लाग्नु कारण चाहिँ
यसो यसो भइरहेछ, त्यो पनि मलाई पौडी खेल्न त आउँछ,
तिमी हल्लिएपछि यो बोट हल्लिने हो कि?
त्यही भएर ब्यालेन्स मेन्टेन गरेर
त्यही भएर म नहलिकन बसिरहेको छु। ल आज हाम्रो यहाँको फेवातालको नेपालीले नयाँ रेकर्ड क्रिएट गरेका छौँ।
आइसक्यो पख यता आउनु मिल्दैन कि तिमी एकछिन बस न।
हाम्रो चाहिँ यहाँ फेवातालमा 120 किलोको मान्छे फर्स्ट टाइम आफै पन्जा चलाएर मन्दिरसम्म जाँदै।
माछाले फेरि हात खाइदेला नि। खाइदियो भने
मजाले च्याप्प समातियो।
कान्छाले चाहिँ चलाएको छैन किन त? डर लाग्यो क्या हो? छैन। मन्दिरको पनि दर्शन गरियो, तालबाराही भगवती माताको मन्दिरको होइन। र अब यहाँ चाहिँ शीतल छ के कस्तो, किनभने यो अब वरिपरि रुखै रुख छ होइन। र अब माताको छेउछाउमा आइसकेपछि अब आफ्नो बच्चाहरूलाई शीतलता पनि दिइहाल्नुहुन्छ। र यो तालको बिचमा भएको हुनाले गर्दाखेरि पनि शीतल छ क्या। र तालमा पनि अब त्यो डुङ्गामा पनि शीतल छ, तर उता चाहिँ गर्मी छ, भयङ्करै भयङ्कर गर्मी छ। अब एकछिनमा निस्किनुपर्छ यहाँबाट। के खाने रे कान्छी? ए ओके ओके ल। 20 मिनट गइसक्यो है, 1:15 बेसी भइसक्यो। र यो पार्किङमा राखिएको थियो यो ताल खेल्ने ठाउँ, डुङ्गा चढ्ने ठाउँमा, तालबाराहीको छेउमा, र खाना खाएर आइयो। अब यहाँबाट चाहिँ कन्टिन्यू हाम्रो हेटौँडासम्मको यात्रा अगाडि बढ्छ। गर्मी ज्यादा छ, एकछिन यहाँ पार्क गरेर राखेको पुरै तातेर बसेको छ। पानी चाहिँ पर्न सकेको छैन, मनसुन सुरु भएको छैन। तिमीले पिज्जा खायो नि राम्रोसँग? पिज्जा मिठो लाग्यो? लागेन? र यो अब हामी पोखराबाट अगाडि बढिसकेका छौँ। बाटो हेरौँ न बाटो। र यो पोखरा साइडमा यहाँ पनि बिचमा डिभाइडर, उता दुई लेन, यता दुई लेन, यता सर्भिस लेन। अमरसिंह चोकमा काम सुरु भइरहेछ। र हामी अमरसिंह चोकबाट अब यो अगाडि विजयपुरतर्फ अगाडि बढ्दै बढ्दै यो हाइवेमा अगाडि बढ्दैछौँ। र यो पोखरा मुगलिन सडक खण्ड चाहिँ आजको यो भिडियोमा धेरै कभरअप हुनेवाला छ। अब यो बजार एरिया पोखराको एरिया भएको हुनाले यहाँ अलिकति हामीले अब लोकल गाडीहरू, लोकल बसहरू पाउँछौँ। लोकल ट्राफिक धेरै हुने भएको हुनाले अलिकति जाम पाउँछौँ, त्यो स्पिड मेन्टेन गर्न सक्दैनौँ। अलि अगाडि पुगिसकेपछि चाहिँ एकदमै दमदार स्पिड मेन्टेन हुन्छ। र ठ्याक्कै 3 बजे छ भनौँ न, 3 बजे हामी पोखराबाट अगाडि बढ्यौँ। अब कति समयमा हामी मुगलिन पुग्दा रहेछौँ हेरौँ है त।
यो विजयपुरको यो खोला, यो पुल, अब नयाँ पुल निर्माण हुँदैछ यतापट्टि। भर्खरै हजुरले दृश्य हेरिहाल्नुभयो। हाम्रो भाइहरू क्यामेराम्यान छन्, पछाडिबाट खिचेर देखाइरहेका छन् डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट। र यहाँ ठ्याक्कै जाम छ कि अब अलिकति अप्ठ्यारो बाटो पनि छ, कन्जस्टेड पनि छ, काम पनि गरिरहेको छ, काहीँ काहीँ वान वे पनि छ। अनि फेरि ओभरटेक गरेर जानुपर्छ। हामी नेपालीहरूको अलिकति बुद्धि अलिकति राम्रै छ, अनि त्यो हुनाले गर्दाखेरि पनि जाममा परिन्छ क्या होइन, पेल्ने बानी छ नि त हामी नेपालीहरूको अलिकति, त्यो हुनाले। र यहाँ काम चाहिँ एकदम दमदार भइरहेको छ, एकदम दीर्घकालीन हिसाबमा होइन। र दमदार पिच त अहिले हामीले फेरि हेरि नै हाल्छौँ अगाडि। ठ्याक्कै हामी दुलेगौडाको यो भनौँ न अब यो एरिया है, यस्तो टक्क बजार एरिया बढाएर स्पिड त्यो अनुसारको काम भइरहेछ। अझ पनि अब उतापट्टि साइडमा काम भइरहेछ, किनभने यही साइडबाट हिँडिराखेका छौँ भने बाटो चाहिँ बन्नुपर्ने यस्तै हो देशभरि नै मुख्य मुख्य हाइवेमा। अब यो त अब पृथ्वी राजमार्ग भयो भने अब इस्ट वेस्ट हाइवे हुनुपर्ने हो, यस्तो पूर्वदेखि पश्चिमसम्मको हाइवे होला बिस्तारै बिस्तारै। तर अब बाटो जति राम्रो हुन्छ त्यही अनुसारको फेरि अलिकति रिस्की पनि हुन्छ के, किनभने अब स्पिड गर्न मन लाग्छ, गर्दिनँ भन्दा भन्दै पनि दौडिन्छ। अब अहिले त बन्दै गरेको, भोलि अब यो पूर्ण रूपमा कम्प्लिट भइसकेपछि यसमा अब स्पिड लिमिट होइन, स्पिड चेकिङ क्यामेराहरू पनि इन्स्टलेसन होला रोडमा, त्यो अनुसारको हुन्छ भन्ने आशा गरौँ। हुन्छ नि पक्कै पनि, भएन भने त फेरि एक्सिडेन्टको भरपुर समाचारहरू आउँछन् चाँडै चाँडै। तर काम चाहिँ भइरहेको छ। अनि प्रपर मार्किङ होइन, स्ट्रिट लाइट होइन, रोडको यो हाइवेको लाइनिङहरू एकदम पनि बनाइसकेका छ। बनाइराखेको ठाउँमा पिच भएको ठाउँ छोडेर अब यो अगाडि दमौलीतर्फ अगाडि बढिँदैछ। दमौली लगभग लगभग अब आइपुग्न लाग्यो। हाइवे भनिहालेँ नि, पोखरा बजारदेखिबाट मर्सिङ चोकबाट यता लागिसकेपछि एक दुई ठाउँमा हो अफरोड भेटिने भनेको, जस्तै विजयपुरको साइडमा अलिकति त्यहाँ काम भइरहेको छ, एक दुई ठाउँमा होइन भने पिचै पिच भेटिन्छ। र अनि लगभग 80% चाहिँ नै यस्तै यो प्रपर यता दुई लेन उता दुई लेन भएको यो हाइवे भेटिन्छ। कन्टेनर कफी सपमा कफी पिएर जाने हो त, यसरी आउँछन् यी अपोजिट साइडबाट, अनि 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 जान्छन् क्या, अनि परमधाम जान्छन्। अनि के गर्ने, ऊ अर्को नै आइपुग्यो फेरि त्यहाँबाट। यसलाई त ठोकिनै दिन्छु म, अगाडि नै लिएर जान्छु म।
यसरी आउन हुँदैन ल। त्यता पो गएर आयो।
होइन त्यहाँ बन्द थियो होला कि सायद, त्यता बन्द थियो होला, यताबाट छिर्ने भयो नि त।
ल, यसरी आउनु नहुने नि त है।
त्यो
यो पनि आयो त यता।
भनिहाल्यो, जति हाइवे चाहिँ राम्रो हुन्छ नि त्यतिकै रिस्की पनि हुन्छ क्या। त्यहाँ काम भइरहेको होला, बन्द छ नि त, यता काम भइरहेको छ नि त उतापट्टि, अनि यताबाट आइरहेको हुन्छ नि त। दमौली बजार कटेर अगाडि बढिँदैछ र यो भनौँ न निर्माणाधीन सडकमा चाहिँ अलिकति ध्यान दिएरै हिँड्नुपर्छ क्या, चारवटा आँखाले हेर्नुपर्छ, किनभने अब यो कतिखेर कहाँबाट इन्टरसेक्सन भएर यही दुई लेनमा अब हामीले चाहिँ दुई लेन नै हाम्रो भनेर हिँडिरहेको हुन्छौँ। अनि अब कतिपय ठाउँबाट चाहिँ नि बिचबाट काम गरेर हुन्छ, इन्टरसेक्सन गरिदिरहेको हुन्छ क्या। त्यस्तो चाहिँ नै इन्सिडेन्ट भइरहेको मलाई पनि दुई चारचोटि भइसक्यो। त्यसले गर्दाखेरि सकेसम्म यही दुईवटा लेनमै चलाउँदाखेरि पनि चाहिँ नि यो लेन भनेको त ओभरटेकिङ लेन हो नि त उतापट्टिको, त्यसलाई छोडिदिएर हिँड्यो भने सेफ्टी हुन्छ। मैले आफूले अनुभव गरेको चाहिँ जस्तै अब हामी उतापट्टि भनेको ओभरटेक गर्नको लागि हो, स्पिड बढाएर गइरहेको हुन्छ, कहिलेकाहीँ इन्टरसेक्सन भएर उताबाट आइरहेको हुन्छ, अनि फेरि दुइटा नमजाले चुप्पा खान्छ फेरि, त्यस्तो चाहिँ हुनसक्छ। त्यो हुनाले गर्दाखेरि अब उता भए पनि यता पनि आइरहेको हुन्छ नि, किनभने लोकलहरू अब यतापट्टि जानु छ, को त्यहाँ 1 किलोमिटर पर गएर आइरहन्छ भनेर आइरहेको हुन्छन्। त्यो चाहिँ अब निर्माण भइसकेपछि पनि गरिरहेको हुन्छन् गर्न चाहिँ। तर त्यो कुरालाई चाहिँ अलिकति एक्सिडेन्ट हुनबाट बच्नको लागि चाहिँ हामीले सकेसम्म अब यस्तो ओभरटेक गर्नु छ भने चाहिँ यो लेन भयो भने त्यसपछि ओभरटेक गरिसकेपछि यतापट्टिको लेनमा बसियो भने सेफ्टी। अरू बेला पनि नर्मल अब अरू समयमा पनि त्यही नै गर्ने हो, गर्न चाहिँ त्यही नै गर्दाखेरि राम्रो हुन्छ। र यो दमौलीबाट अगाडि बढिसकेको छ बाटोको त अब भनिहालेँ नि, दुई लेन दुई लेन बनेको छ, दमदार छ। र हामी ठ्याक्कै यो डुम्री आइपुगेका छौँ 4 बजेर 12 मिनटमा। 1 घन्टामा हामी चाहिँ मुङलिनबाट के अरे पोखराबाट डुम्री आइपुग्यौँ क्या। बाटो त्यस्तो दमदार छ, बाटोको त भन्नै परेन। अब यो डुम्रेबाट अब खैरेनी, अनि अब खैरेनीबाट मुङलिन, अब त मुङलिन आइ नै गयो। लगभग 1.5 घन्टामा पुगिन्छ जस्तो मलाई भान भइरहेछ। के करायो
बाहिर।
मैले त मेरो हाइलक्सले केही सोरेले आयो क्या भन्ने ठानेको। दुई लेन दुई लेन चार लेनको बाटोलाई पछाडि छोडियो र यो पुरानो यो जुन ओरिजिनल पृथ्वी राजमार्ग चाहिँ यो हो क्या। यस्तै नै बाटो मुगलिनदेखि पोखरासम्म थियो, जुन अब पृथ्वी राजमार्ग पहिलाको भनौँ राजाहरूको पालामा बनिएको। जति पनि राजमार्ग छन् अब पहिला राजाहरूकै पालामै बनेका हुन्, अहिलेकाहरूले त त्यही पुरानोलाई भत्काउने बिगार्ने अलिअलि बनाउने मात्रै हुन्। भने अब हामी ठ्याक्कै अब आबु खैरेनी आइपुगेका छौँ ठ्याक्कै 1.5 घन्टामा 4 बजेर 27 मिनट गएको छ। अस्ति जाँदाभन्दा अलिक स्लो भए जस्तो लाग्यो। अस्ति हाम्रो अलिक चाँडै भएको थियो कि हो कि खै के हो, अस्तिको भिडियो हेर्नै पर्छ, आफैले आफ्नो भिडियो हेर्नुपर्छ नि बल्ल थाहा हुन्छ। हजुरहरूले धेरै सोध्नु भएको छ। र अब आबु खैरेनी आइपुग्यो भने मुङलिनमा रेस्ट गरिन्छ 2-5 मिनट, अनि फेरि अगाडि बढ्नुपर्छ। अब के फरक छ त भन्दाखेरि ठुलो हाइवेमा र यसमा यहाँ चाहिँ यसरी डिस्टर्बेन्स भइरहन्छ कि यी बाइकहरूको, यसरी ओभरटेक गर्न मिल्दैन किनभने उताबाट अपोजिट साइडबाट गाडी आइरहेको हुन्छ होइन। हरेक कुराको पोजिटिभ नेगेटिभ दुइटै चाहिने बाटो हुन्छ। यस्तो चाहिँ हुन्छ। हाम्रो दाजुहरू रमाइलो गरेर आउनु भएको छ, मस्तले गफ गर्दै हिँड्नु भएको छ।
कुखुरा।
मुङलिनैको पुलमा आइपुग्यो। झ्याल अब फोहोर छ है, यता देखाउँ भने गाडी अब पुरै अफरोडिङ अब 20,000 आगी छ प्यारीले, धुनु चाहिँ पर्ने हो।
ठोकिन्छ।
मुङलिनसम्म त आइयो आनन्दले, अब यहाँबाट घर त पुगिहाल्यो नि आनन्दले। केटाहरूलाई घर पुर्याइदिनु पायो भने आनन्द आयो।
आनन्द।
अब यहाँ एकछिन रोकिन्छौँ हामी, किनभने पोखराबाट हिँडेदेखिबाट रोकिया छैन, कन्टिन्यू आएका छौँ। अनि त्यसपछि अगाडि बढौँला। ट्रेनमा एकछिन रेस्ट गरियो, केटाहरू पारी गएका छन् त्यहाँ जुस सुस किन्नलाई ओर्न यताउति गर्नलाई। अब यहाँबाट हाम्रो यात्रा मुगलिन नारायणघाट सडक खण्डमा हुन्छ भने सँगसँगै अनि हाम्रो यात्रा हेटौँडा पुगेर टुङ्गिन्छ। एकछिन रेस्ट, सुसु ब्रेक। ए चढ न हौ केटा हो, चढ चढ चढ।
हुँदा
के लाग्छ यो भ्लगरहरूलाई लिएर हिँड्नु पनि गाह्रै छ क्या।
ल भाइ ए ला हजुर भ्लग आइपुग्यो त।
त्यो टिकटकरहरूलाई भ्लगरहरूलाई लिएर हिँड्नु धेरै गाह्रो छ।
मान्छे यसो गर।
भिडियोमा आइपुग्यो मेरो।
उता फर्की।
ल गाह्रो
गाह्रो छ।
गाह्रो छ।
छ, गाह्रो छ। अगाडि केही छैन नि,
मलाई चार्ज गर्नु पऱ्यो कि त अब।
चार्ज अब मिलाएर गर न त, मेरो निकालिसकेँ
त्यही त, त्यो भएर।
त्यहाँ हाल। र अब हाम्रो यात्रा यो मुङलिङबाट यतापट्टि लाग्दैछ।
दाइको त छैन।
र हामी ठ्याक्कै अब वीरगन्ज यहाँबाट 133 किलोमिटर रहेछ। हेटौँडा कति त यहाँबाट? अब हेटौँडा वीरगन्ज कति छ थाहा छ तिमीहरूलाई?
कति छ र?
65 होला।
60, 65।
हो र त्यत्रो छ? भनेपछि कति भयो 133मा 66 हटाउँदाखेरि? 70
70।
लगभग, त्यस्तै 70 राउन्डमा अब हामी हेटौँडा पुग्छौँ। र ठ्याक्कै 5:45 भएको छ भनेपछि हामी 7 बजे हाराहारीमा अब यो बाइपासबाट ठ्याक्कै हामी हाइवेमा प्रवेश गर्छौँ। हामीलाई नारायणघाट बजार क्षेत्रमा चाहिँ गइरहनु पर्दैन। अनि त्यसपछि हामी हेटौँडा पुग्छौँ र यो ट्रिप पनि इन्ड हुन्छ। टङरङ टङरङ। यो भरतपुरको जस्तो बाटो हेटौँडासम्म भएको भए कतिसम्म पुगिन्थ्यो केटा हो?
35 मिनट, 35-45।
45। धेरै भयो 45।
त्यही भए 45 है। अब फेरि ठ्याक्कै अहिले अब अफिस टाइम भनौँ न, यो अफिस टाइम जाम हुने टाइम हो क्या। ठ्याक्कै यो टाढीदेखिबाट लोथरसम्म पुग्नलाई होइन झन् झनै उतै समय हुन्छ जाम। तर अब हेरौँ कसरी कुदाउन सकिन्छ। तर धेरै ट्राफिक हुन्छ। साइकल, अनि साइकललाई पनि त्यो पिच रोडै चाहिन्छ, कच्ची रोडमा हिँड्नु हुँदैन। बाइकलाई पनि पिच रोडै चाहिन्छ, पिच रोडमा हिँड्नुपर्छ।
अगाडि अगाडि।
ट्र्याक्टरलाई पनि पिच रोडमै हिँड्नुपर्छ, सबैलाई पिच रोडमा हिँड्नुपर्छ होइन। हुन त सबैले अब ट्याक्स तिरेको छन् सब मान्छेलाई पनि सोच्छ नि त्यो यतापट्टि साइडमा त्यत्रो ठाउँ छ क्या, त्यो कच्ची रोडमा त्यो ग्राभलमा हिँड्नु हुँदैन, पिचैमा हिँड्नुपर्छ।
मान्छेलाई नि
त्यस्तो छ त्यो उनीहरूले चिल्लो बाटोमा त्यो हुनाले गर्दाखेरि अलिकति च्यालेन्जिङ छ, अलिकति रिस्की पनि छ।
चिल्लो बाटोमा।
त्यो हुनाले बिस्तारै बिस्तारै हिँड्नुपर्छ। रोड सबैको साझा हो होइन, मेरो मात्र होइन, मेरो बाउले बनाइदियो होइन। के गर्नु। र अब हामी फाइनली आफ्नै गृह जिल्ला होइन, आफ्नै जिल्ला प्रवेश गर्न जाँदैछौँ। अब यो यहाँबाट 40 किलोमिटर हेटौँडा बाँकी छ र लोथर पुल, यो लोथर ठ्याक्कै आइपुगेका छौँ। लोथरबाट चितवन जिल्ला र यो पुलबाट उता लागिसकेपछि चेक पोस्ट चाहिँ अझ अलि अगाडि छ। पुलबाट नै छुट्टिन्छ जस्तो लाग्छ मलाई। पुलको यतापट्टि चितवन जिल्ला भयो भने उतापट्टि चाहिँ हाम्रो मकवानपुर जिल्ला लाग्छ र हामी मकवानपुर जिल्लामा प्रवेश गर्छौँ। र ठ्याक्कै 6:30 भएको छ भने 7 बजी हामी ठ्याक्कै घर पुग्ने हाम्रो टार्गेट रहेको छ लोथर पुल।
फाइनली हामी उपराचौर आइसकेका छौँ होइन भाइ?
हजुर भाइ, एकदम आफ्नो होइन सिटीमा आइसकेको छौँ अहिले।
थक लाग्यो धेरै।
दाइलाई धेरै धेरै धन्यवाद।
Thank you so much दाइ, धेरै धेरै धन्यवाद छ, एकदम रमाइलो भयो तपाईँसँग।
Most most welcome, most welcome, most welcome. ल
हजुरकै कारणले हाम्रो ट्रिप एकदम बवाल भयो।
धेरै धेरै यो
ल ठिक छ, फेरि जाउँला।
बिग साउट आउट टु our दाई, हाम्रै तपाईँकै Blog भयो नि।
Thank you very much.
Thank you very much, एकदम रमाइलो भयो।
ल केही कुरामा चित्त नबुझा भए सरी, माफी पाऊँ।
केही सब ठिक छ, सब ठिक छ।
चित्त केही बुझाएको छैन दाई, सबै चित्त बुझाएको छ, नबुझ्ने केही पनि छैन। अलिकति यो चाहिँ दुख्यो ढाड चाहिँ मेरो, यही चित्त बुझेर आउने बेला ढाड हेर्नु नि दाई।
मैले पछाडि सुतेर आऊ भने त नि तिमीलाई।
ठिक छ, रमाइलो भयो दाई एकदम।
अनि guys please like, share and subscribe and comment.
Muktinath trip 3 दिनमा आइयो होइन त?
हाम्रो दिनमा आइयो, एक दिनमा पुग्यो, एक दिनमा फेरि आइयो, ए मजाले, एक दिनमा मजाले
हाम्रो सेट गरेको टार्गेट हामीले
भनेपछि
हाम्रो चिनेकोहरू सबैजनाले सब्सक्राइब गरिदिनु दाइको च्यानल
टाइममै कम्प्लिट गऱ्यौँ।
हेटौँडाबाट मस्तले एक दिनमा जोमसोम पुग्न सकियो।
एकदम आनन्दले
सकियो, एकदमै
भोलिपल्ट दर्शन गरेर आएर तातो पानी पनि नुहाएर पोखरा पनि आइयो।
आइयो आइयो।
हल्का
तेस्रो दिन हेटौँडा फर्कियो
हाम्रो टार्गेट चाहिँ पुरै कम्प्लिट भयो।
र बिहान फेवाताल पनि घुमियो। अब फुल पोखरा घुम्न पाइएन, अब त्यसको लागि अब त्यही हो होइन, त्यस्तै अनुसारको गर्नुपर्छ।
घुम्यो।
टाइम टेबल अनुसार हो त्यो।
नभए एक दिन पोखराको लागि मात्र घुम्न जाउँला नि, के भएको छ र होइन।
गाइस सुन, हामी पोखरा
भइहाल्छ नि दाइ।
ल ल ल ल ल सबै निकाल्यो,
जाँदैछौँ है फेरि। Bye bye.
एकदम धेरै धेरै धन्यवाद।
सबै निकाल्यो, हेर सबै हेर है। ठ्याक्कै 751.2 ठ्याक्कै घर आइपुगिसकेको छ भाइहरूलाई छोडेर। यति किलोमिटर कुदाएको छ भने तेल यति बाँकी छ, जुन यहाँबाट तेल फुल ट्याङ्क गरेर 72 72.5 लिटर तेल हालेर गइएको थियो अस्ति, यो साडी अस्ति गइएको थियो। आज आयो 3 दिनमा हामी मुक्तिनाथ दर्शन गरेर अनि फर्किसकेका छौँ भने हजुरहरूले यो एपिसोड, यो चाहिँ सिरिजको अरू दुईवटा भिडियो मैले हालेको छु, हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ। जुन म चाहिँ 3 दिनमा हेटौँडाबाट मुक्तिनाथ अथवा के राख्छु प्लेलिस्ट होइन, हजुरले हेर्न सक्नुहुन्छ। योभन्दा अगाडिको लास्ट दुईवटा भिडियोहरू हेर्न सक्नुहुन्छ। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिसक्नुभयो भन्ने आशा गर्छु। र यो भिडियो यदि राम्रो लागेको छ भने र योभन्दा अगाडिका भिडियोहरू पनि राम्रो लागेको छन् भने लाइक बटन दबाउनु भएको छैन भने राम्रो लागेको छ भने लाइक बटन दबाइदिनु होला। र भनिहालेँ नि सक्दो सेयर गरिदिनु होला, आफ्नो माया कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला, कमी कमजोरी केही छन् भने त्यो पनि भनिदिनु होला, औँलाइदिनु होला भन्दै फेरि नेक्स्ट भिडियो फेरि नेक्स्ट चाहिँ नै दमदार ट्रिप र दमदार कन्टेन्टको साथ म उपस्थित हुन्छु ट्राभलसँग रिलेटेड भिडियो लिएर भन्ने बाचा गर्दै फाइनली यो भिडियोबाट किन थके लागेको छ एकदमै, अब मस्तले सुतिन्छ। बाई।